अर्थ मन्त्रालयका सबै काम कारबाही पेपरलेस भएका छन्। अर्थमन्त्री रामेश्वर खनालले अर्थ मन्त्रालयको सबै टिप्पणी डिजिटल माध्यमबाट स्वीकृत गर्न सुरु गरेका छन्। अर्थ मन्त्रालयले एकीकृत कार्यालय व्यवस्थापन प्रणालीको सुरुवात गर्दै उनले अब पेपरलेस अवधारणा सुरु गरेका हुन्। उक्त प्रणालीबाट फाइल स्वीकृत गरी अर्थमन्त्रीले एकीकृत कार्यालय व्यवस्थापन प्रणालीको शुभारम्भ गरेका हुन्। सरकारी निकायबाट सम्पादन हुने कार्यहरूलाई एउटै सूचना प्रणाली मार्फत सरल, सहज, छिटो, छरितो, मितव्ययी र पारदर्शी र प्रभावकारी रूपमा सम्पादन गरी कागज रहित सरकारको अवधारणालाई कार्यान्वयनमा ल्याएको मन्त्रालयले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको सूचना प्रविधि विभागले विकास गरेको एकीकृत कार्यालय व्यवस्थापन प्रणालीको प्रयोगलाई अर्थ मन्त्रालयमा अनिवार्य गरिएको हो। उक्त एकीकृत कार्यालय व्यवस्थापन प्रणाली प्रयोग गर्दा विद्युतीय माध्यमबाट तोक आदेश तथा टिप्पणी निर्णय, चिठीपत्रको दर्ता तथा चलानी, हाजिरी, बिदा र काज स्वीकृति, अभिलेख व्यवस्थापन लगायतका कार्य अनिवार्य रूपमा विद्युतीय हस्ताक्षरको प्रयोग गरी सम्पादन गर्नुपर्ने भएको छ। यस प्रणाली कार्यान्वयनबाट निर्णय प्रक्रियामा शीघ्रता, खर्चमा मितव्ययिता, कार्य प्रक्रियामा पारदर्शिता, जवाफदेहिता अभिवृद्धि हुने अपेक्षा गरिएको मन्त्रालयले जनाएको छ।